नमस्कार, कार्यक्रममा हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, खबरपालिका न्युजको युट्युब च्यानल खबरपालिका न्युज तथा khabarpalikanews.com, त्यस्तै गरेर रेडियोका जुन यो कार्यक्रम सञ्चालन हुन्छ, कार्यक्रम प्रसारण हुन्छ, ती रेडियोका सबै रेडियो स्टेसनहरूका फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो स्टेसनबाट भने प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटाकै कुरा गर्छौँ। धनकुटाको विकास र समृद्धि कसरी सम्भव होला अथवा कसरी धनकुटालाई चाहिँ विकासको पथतर्फ, समृद्धिको पथतर्फ लान सकिएला भन्ने विषयमा सरकारवालाहरूसँग कुराकानी गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आज हामीले विशेष गरेर पछिल्लो समय देशकोमा एक खालके परिवर्तन भएको छ, आमूल परिवर्तन भएको छ, विभिन्न आन्दोलनहरू भएका छन्। ती आन्दोलनहरूको जेनजीको नेतृत्वमा आन्दोलनहरू भए, नेतृत्वले चाहिँ एउटा देशमा आमूल परिवर्तन भएको महसुस पनि भएको छ। र धनकुटामा चाहिँ जेनजीका लिडरहरूले के गरिराख्नु भएको छ र धनकुटाको विकास र समृद्धिमा चाहिँ जेनजीको भूमिका के हुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा दुईजना जेनजी लिडरहरू हुनुहुन्छ। हाम्रो जेनजीका धनकुटा संयोजक सिरज जोशी र जेनजी अभियन्ता दर्शन थापा। यहाँहरू दुवैजनालाई कार्यक्रममा आराम हुनुहुन्छ।
नमस्कार
हजुर।
एकदम
के छ नयाँ नौलो खबर के छ, आजभोलि कसरी दिनहरू बित्दैछन्? म सिरज जोशीबाट चाहिँ सुरुवात गर्न चाहन्छु।
आजभोलि दाजु हाम्रो शहीद परिवारको चाहिँ जुन हाम्रो छत्रमान सर हुनुहुन्छ माथि कुथुमे सरहरूको परिवारलाई चाहिँ कसरी राहत प्याकेज दिलाउन सकिन्छ र सिडिओ साहबसँग कसरी हामीले कोअर्डिनेट गर्न सकिन्छ भनेर हामीले सिडिओ साहबदेखि लिएर पाखरीबासको मेयरदेखि लिएर विभिन्न मानिसहरूसँग, अथोराइज व्यक्तिहरूसँग हामीले चाहिँ उहाँहरूसँग डिल गर्दै, साइन गराउँदै उहाँहरूको अब जस्तै पछिल्लो समय हामी पाखरीबास गएको थियौँ है सर। पाखरीबासमा चाहिँ के हामीले गरायौँ भन्दाखेरि कुथुमी परिवारको जस्तै हेल्थ इन्सुरेन्सको ग्यारेन्टी हाम्रो पाखरीबास नगरपालिकाका सरहरूले लिनुहुन्छ भन्दै हुनुहुन्छ, हाम्रो गुरुङ सरले प्रतिबद्धता जनाउनु भयो। अनि जस्तै शहीद परिवारमा को जुन श्रीमती हुनुहुन्छ उहाँको चाहिँ छोराछोरीहरू हुनुहुन्छ, उहाँको छोराछोरीहरूलाई चाहिँ रोजगारीदेखि लिएर सरकारले रोजगारी दिन सक्छ कि, उहाँहरू पढ्दै पनि हुनुहुन्छ नि, एउटा नानी हुनुहुन्छ होइन।
भनेपछि पछिल्लो समय चाहिँ जेनजीबाट आन्दोलनमा घाइते भएका योद्धाहरू, घाइते परिवारहरूसँग भेटघाटको क्रम जारी छ।
हजुर हजुर, क्रमशः जारी छ।
अब धनकुटाको विकास र समृद्धिको लागि चाहिँ जेनजीले चाहिँ कसरी हेरेको छ? म दर्शनजीसँग कुरा गएँ, कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूको आँखाबाट चाहिँ कसरी धनकुटाको विकास कसरी होला?
हुन्छ, धन्यवाद दाइ। हो, धनकुटाको विकास चाहिँ अब धनकुटा चाहिँ एउटा पुरानो एउटा इतिहास बोकेको एउटा ठाउँ पनि हो। विकासको सन्दर्भले चाहिँ परपूर्वकालदेखि नै चाहिँ धनकुटामा चाहिँ अब एउटा धनकुटाको एउटा जुन रौनक थियो, यो त्रिवी दर्ता हुनुभन्दा अगाडिदेखि एउटा धनकुटा बहुमुखी क्याम्पस एउटा पूर्वाञ्चलकै एउटा नामी चाहिँ एउटा क्याम्पस पनि हो। धनकुटाकोमा चाहिँ एउटा यो प्रदेशको जुन यो एउटा यो प्रदेशको एउटा जुन संरचना बनेको थियो, एउटा चाहिँ धनकुटा जुन यो 14 जिल्लाको अभिभावक जिल्ला थियो चाहिँ त्यो हिसाबमा जुन पुरानो विकास चाहिँ हामीले अहिलेको क्षणमा पनि धनकुटालाई हेर्ने हो भने चाहिँ त्यो चिजहरूले चाहिँ हामी गुमाइराखेका छौँ। धनकुटा चाहिँ पुरानो रूपबाट जुन एउटा विकसित दरले चाहिँ विकास हुनुपर्थ्यो त्यो ग्रोथ चाहिँ अहिले भइरहेको म देख्दिनँ। र धनकुटामा तपाईँले पनि कतिपय विचार गर्नुभएको होला, अहिले पनि कति बाहिर ठाउँबाट चाहिँ यदि मानिसहरू यहाँनिर चाहिँ यो धनकुटाको यदि बाटो परेर उहाँहरू कुनै तेह्रथुम शङ्खसभा जानुहुन्छ भने चाहिँ उहाँहरूले वास्तविक धनकुटा कस्तो रहेछ भनेर चाहिँ उहाँहरूलाई थाहा पनि छैन। र धनकुटा अहिले के के हिसाबले पनि घटेको छ भने यो जुन एउटा नगरपालिकाले नीति ल्याइदिएको छ यो शनिबार चाहिँ पसल बन्द हुने, यसले गर्दा चाहिँ यो कर्मचारी जुन यो आर्मी ब्यारेकको मान्छेहरू चाहिँ जुन धनकुटामा सपिङ गर्न आउनुहुन्थ्यो अहिले चाहिँ हिले झर्नुहुन्छ। धनकुटाको व्यवसायलाई यसले प्रत्यक्ष असर गरेको देख्छु। र यस्तो यस्तो कुराहरूले चाहिँ धनकुटामा चाहिँ व्यावसायिक प्रयोजनहरू चाहिँ अलिक कम हुँदै गएको चाहिँ देख्छु। र यो सरकारवालाहरूले चाहिँ एकदमै यो विषयलाई चाहिँ एकदमै ध्यानमा राख्नु भएको छैन। र यो अब चाहिँ धनकुटालाई पुरानो व्यापारिक केन्द्रको रूपमा एउटा उद्योग स्थापनादेखि लिएर युवाहरूलाई उद्यमी बनाउने कुरामा पनि एकदम हामी चाहिँ त्यो विषयमा हामीले सल्लाह गरिरहेको छौँ। र समृद्धि भनेको त एकैचोटि आकाशबाट टप्किने कुरा पनि होइन, यो प्रत्येक घरमा चाहिँ मान्छे उद्यमी हुनुपऱ्यो, व्यवसायहरू राम्रो हुनुपऱ्यो र हो। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँको हरेक स्तर चाहिँ सुध्रिँदै जाने कुरा हो र पुरानो व्यवसायहरू पनि बन्द हुँदै गएको देख्छु। धनकुटामा अहिले व्यवसाय खासै मैले राम्रो चाहिँ देखेको छुइनँ पुरानो दल।
जस्तै सिरजजी, पुराना राज्य संरचनाले अथवा पुराना दलहरूले चाहिँ के गर्नु पर्थ्यो र के गरेनन् र तपाईँहरूले चाहिँ आन्दोलन गर्नु पर्यो?
अब पुराना दलको मानिसहरूले कस्तो भने फेभरेटिजममा चाहिँ अलिकति धेरै काम गर्नुभयो होइन। जुन सानो सानो ठेक्काहरू जसरी दिने बाँड्ने प्रवृत्ति भयो र आफ्नै मान्छेहरू छिराउने जुन प्रवृत्ति भयो, त्योहरूलाई रोकथाम गरेर चाहिँ एक्चुअल स्किल मेन पावरलाई राखेको भए त त्यहाँ रिजल्ट निस्किन्थ्यो नि त होइन। त्यो कुराहरूमा पनि हामी पछाडि पऱ्यौँ। अनि पुरानो राजनीतिक दलहरूले यो कुराहरूमा सचिनु भएन। जस्तै तपाईँ एउटा कुरा जान्नुहोस् न, जस्तै कुनै पनि दलको पार्टीको व्हिप लाग्ने बित्तिकै चाहिँ त्यही कुरामा चाहिँ भोट हाल्नुपर्छ भन्ने पनि छ नि त। त्यो कुरा चाहिँ बदलिनु पर्यो। यदि त्यो रङ लाग्छ भने र आफ्नो ठाउँको विकासको सवालमा छ भने त्यो व्हिप नमानेर पनि जनताको लागि चाहिँ उभिन सक्नु पर्यो। यो मेरो पार्टी भन्दा पनि मेरो देश भन्नु चाहिँ सिक्नु पर्यो जस्तो लाग्छ मलाई सर।
किन भनेनन् अगाडिको पार्टीहरूले?
अगाडिको जति पनि गर्नुहुन्थ्यो, ल सबैले के भन्नुहुन्थ्यो भने म यो पार्टीको फलाना पार्टीको, म यो फलाना पार्टीको मान्छे, फलाना पार्टीको मान्छे नै आउनुपर्छ, फलाना पार्टी आयो भने चाहिँ विकास हुन्छ। त्यो होइन नि त सर। त्यो चाहिँ
त्यसो भने तपाईँहरूको एजेन्डा चाहिँ के त? अब धनकुटाको विकास र समृद्धिको एजेन्डा चाहिँ के?
हाम्रो त विकास र समृद्धिको एजेन्डा भनेको चाहिँ अब हामीले अब पहिला पनि एजुकेसनल हबको रूपमा चाहिँ धनकुटा थियो होइन। अनि जुन हाम्रो बहुमुखी क्याम्पसहरू त एकदम राम्रोसँगले चलेको त्यतिखेर झापादेखि लिएर मोरङदेखि लिएर तपाईँको यता पहाडी जिल्ला त सबैजना आउनुहुन्थ्यो है। त्यो क्याम्पसलाई चाहिँ कसरी पूर्ण उत्थान गर्नु सकिन्छ, त्यहाँ कुन कुन फ्याकल्टी ल्याएर चाहिँ हामीले राम्रो गर्नु सकिन्छ। जस्तै त्यहाँ अब हामीले बिएससी नर्सिङ ल्याउन सक्छौँ, कतैबाट इन्जिनियरिङ ल्याउन सक्छौँ होइन। त्यस्तो कोर्सहरू अहिले मास कम्युनिकेसन भन्ने हुन्छ होइन, फार्मेसी छ, त्यस्तो इन्जिनियरिङहरूको लाइन, टेक्निकल लाइन ल्यायो भने चाहिँ हाम्रो यो धनकुटा एकदमै चहल पहल हुन्थ्यो जस्तो लाग्छ।
कसरी सम्भव होला त्यो ल्याउनलाई चाहिँ? भएको कुराहरूमा त यहाँको क्याम्पसमा को व्यवस्थापनले काम गर्न सकिरहेको देखिँदैन होइन। साइन्समा त्यति राम्रा मेसिनहरू छन् होइन, जुन मेसिन ल्याबहरू छन् तिनीहरूको सही सदुपयोग हुन सकेको छैन भने चाहिँ तपाईँहरूले भन्दाखेरि तपाईँहरू आउने बित्तिकै चाहिँ अथवा तपाईँहरूले नेतृत्व लिने बित्तिकै, सहकार्य गर्ने बित्तिकै चाहिँ क्याम्पसले नयाँ रूप लिन्छ त?
यो चाहिँ म हल्का भन्छु ल। यो आमूल परिवर्तन भन्ने कुरा चाहिँ एकैछिनमा सम्भव पनि छैन, तर यो सानसानो कुराले जुन यो विद्यार्थीहरूलाई चाहिँ हामीले यो सेवा दिन सकिन्छ। अहिले जेनजी हो क्याम्पसकै कुरा गर्दैछु म।
जस्तै के के को कुरामा गर्न सकिन्छ? जस्तै क्याम्पसको कुरा गरौँ न, धनकुटा बहुमुखी क्याम्पस मा पनि अझ भनौँ साइन्स क्याम्पसको कुरा गरौँ, त्यहाँ संरचनाहरू एकदमै भूत बङ्गाला जस्तै भएका छन्, त्यहाँका मेसिनहरू लाखौँ करोडौँ पर्ने मेसिनहरू त्यत्तिकै व्यवहारिक अवस्थामा छन्, तर क्याम्पस प्रशासन चुप लागेको छ, यहाँको मान्छेहरू हामी चुप लागेको छौँ।
हजुर हो, धनकुटा बुक हो।
किन त्यस्तो हो?
अब
तपाईँहरूले चाहिँ के हेर्नु भएको छ त्यसमा चाहिँ?
चाहिँ हामी के गर्छौँ भने यो जुन यो धनकुटा बहुमुखी क्याम्पसमा जुन विद्यार्थी एउटा संरक्षण गर्ने एउटा जुन संस्था हामीले एउटा विश्वास जुन गरेको थियौँ, यो विद्यार्थी सङ्घको नाममा चाहिँ उनीहरूले अहिले यत्रो विद्यार्थी मारिँदाखेरि चाहिँ उनीहरूले एउटा आवाज नउठाएको देखिसकेपछि उनीहरूले विद्यार्थी हकहितको लागि के के काम गर्दैछन् भन्ने कुरा यहीँबाट स्पष्टीकरण हुन्छ दाइ होइन।
यस्तो हो सर,
उनीहरू अहिले पनि त्यो लासमाथि किल्चेर उनीहरू आफ्नो नेता संरक्षण गर्नेतिर लागेको हामी देखिरहेका छौँ र यो बारेमा हामी एकदम कडा एक्सन लिन्छौँ। धनकुटा बहुमुखी क्याम्पसको एकदम प्रत्यक्ष बजेटहरू कति छ, त्यो कहाँ कहाँ लागू भइरहेछ र अहिले प्रभावशाली बनाउनको लागि के के कदमहरू चलिरहेछ, त्यो प्रशासन जवाफदेहिता हुनुपर्छ। एकदम एकाउन्टेबिलिटी हामी युवा भएको हैसियतले हामी खोज्छौँ हामी र यसको तयारीमा छौँ।
खोज्नुहुन्छ? कहिले खोज्नुहुन्छ?
यस्तो एकाउन्टेबिलिटी भएन, ट्रान्सपेरेन्सी भएन त्यहाँ चाहिँ सर होइन।
सम्भवतः
जस्तै म्यानेजमेन्टमा चाहिँ कमी आएको हो नि त। हामीसँग भौतिक पूर्वमा जस्तै इन्फ्रास्ट्रक्चरलहरू त जति पनि छन् होइन सर, तपाईँले भन्नुभयो अघि भन्नुभएको जस्तै जति पनि छन्, तर युटिलाइज कसरी गर्ने चाहिँ म्यानेजमेन्ट कमिटीको काम हो नि त। त्यो म्यानेजमेन्ट कमिटीमा को बस्नुभएको थियो हो, त्यो म्यानेजमेन्ट कमिटीले चाहिँ अब हामी अब उहाँहरूलाई भन्छौँ, बारम्बार भन्छौँ, अब सचिलो भएन भने हामी
त्यसो भने सिरजजी, तपाईँहरूको भनाइ क्याम्पसका सोबिउ जुन विद्यार्थी सङ्गठनहरू छन् त्यो कलेज प्रशासन क्याम्पस प्रशासनसँग मिलेर चाहिँ उनीहरू पनि त्यतैतिर लागे भन्ने आरोप हो तपाईँहरूको?
सम्भवतः त्यही हो, नत्र त उनीहरूले प्रत्यक्ष देखाउनु पर्ने, बहुमुखी क्याम्पसको प्रगति विवरण देखाउनु पर्यो हरेक कुरा जनताले। त्यो त विद्यार्थीले, त्यहीँको विद्यार्थी अहिले हेऱ्यौँ भने उनीहरू हिँड्नु चाहिँ उनीहरूसँग हिँड्दैछन्, तर उनीहरूलाई थाहा छैन कि उनीहरू किन हिँड्दैछन् भनेर उनीहरूलाई कारण थाहा छैन क्या। त्यो भएर एउटा जवाब एकाउन्टेबिलिटी, एउटा पारदर्शिताको चाहिँ एउटा भूमिका, किनभने शिक्षित युवा भइसकेपछि त उनीहरूले त हरेक कुरा म्याथमेटिक्स स्ट्याटिस्टिक्सहरू जानेको हुन्छन्। त्यो भएर चाहिँ एउटा क्याम्पसको जुन विकासको गति कसरी गइरहेको छ यो हरेक कुरामा चाहिँ एकचोटि हामीले यो एकाउन्टेबिलिटी चाहिँ हामी सोध्छौँ।
पछिल्लो समय धनकुटा बहुमुखी क्याम्पसका टिचरहरू भनौँ न, लेक्चरहरू, प्राध्यापकहरू कलेजमा टाइम नदिकन आफ्ना प्राइभेट कलेजहरूमा चाहिँ बढी टाइम दिन्छन् भन्ने पनि छ, कतिपय त देखिन्छ पनि।
हजुर हजुर। हो।
त्यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
हजुर हजुर
अब म एउटा यो विषयमा सानो कुरा गर्छु। एउटा शिक्षाको क्षेत्र पनि तपाईँले जोड्नुभयो, यसको लागि पनि धन्यवाद। र यो विषयसँगै रहेर म एउटा कुरा गर्छु। जस्तै हाम्रो एउटा यो धनकुटा जिल्लाकै चाहिँ एउटा अभिभावक माननीय राजेन्द्र राईज्यू हुनुहुन्छ, इन्द्रमणि पराजुलीज्यू हुनुहुन्छ होइन। र एमाले हिजो यहीँनिर आन्दोलन गर्दै गर्दाखेरि पनि धनकुटामा हामीले अरू ठाउँमा बरु विद्रोह भयो होला, विध्वंस भयो होला, तर त्यो हाम्रो करबाट बनेको सम्पत्ति चाहिँ हामीले किन डढाउनु, त्यसमा त हाम्रो समस्या होइन। त्यहाँ बस्ने मान्छेहरू फोहोर धमिराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने हामी लागिरहेछौँ। र धनकुटाको जुन एउटा विकासको क्रम, मैले अहिले तपाईँले शिक्षा क्षेत्र जोड्नुभयो, यहाँनिर बहुमुखी क्याम्पसको कुरा गर्नुभयो र यो लेक्चररहरूले चाहिँ बाहिरी प्राइभेट स्कुलमा धनकुटाको शिक्षा सुधार नहुनुमा प्रमुख कारणै यही हो क्या। उहाँको विद्यार्थीहरू कहाँ पढिरहेछन्, त्यहाँनिर धनकुटा बहुमुखी क्याम्पसमा कतिजना शिक्षक हुनुहुन्छ, उहाँको विद्यार्थीहरू कहाँ पढिरहेछन्, हाम्रो जनप्रतिनिधिहरूको विद्यार्थीहरू सरकारी स्कुलमै पढ्दैछन् कि सरकारी स्वास्थ्य धनकुटा हस्पिटलमा उहाँहरूले स्वास्थ्य उपचार गराउँदै हुनुहुन्छ कि हो। जबसम्म यो कुरालाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ आफ्नो विद्यार्थी धनकुटा बहुमुखी क्याम्पसमा अनिवार्य गर्दैनन् तबसम्म यहाँको शिक्षा क्षेत्र पनि त्यति खासै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए जेनजी नेतृत्वले अब यो कलेज लाग्ने बित्तिकै त्यो अभियान सुरु गर्छ।
हो, होइन, गर्छ
तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ?
हुन्छ।
हजुर, हामीले
कलेज धनकुटा बहुमुखी क्याम्पस लगायतका धनकुटाका जति पनि सरकारी कलेजहरू छन्, सरकारी विद्यालयहरू छन्, त्यहाँका गतिविधिलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
हो हो।
हामीले फर्स्टमै सर के पनि भयो भने नि, हामीले फर्स्टमै त्यहाँ अब जेनजी हाम्रो आन्दोलन भयो नि, त्यतिखेरै हामीले क्याम्पसमा डिसल्भ गर भनिरहेको थियौँ सोपीको कमिटी, त्यहाँबाटै स्टार्ट भइसकेको छ, त्यो कमिटी विघटन भइसक्यो, अब स्टार्टिङ हुन्छ। अब जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, हिजोसम्म इलेक्ट्रिसिटी अफिसमा घाटामा चलिरहेको थियो, तर म्यानेजमेन्ट कमिटीमा कुलमान घिसिङ आएपछि त्यही इलेक्ट्रिसिटी अफिस कसरी तपाईँको फल्यो फुल्यो, कसरी चाहिँ प्रफिटमा ल्यायो हो। म्यानेजमेन्टमै कमी आएको कारणले भएको रिसोर्सेसलाई युटिलाइज नगरेर र भएको ह्युम्यान रिसोर्सेसहरूलाई चाहिँ अब जस्तै ह्युम्यान रिसोर्स भनेको लेक्चररहरूलाई चाहिँ कुन टाइममा के गराउने कसो गराउने एक्चुअल नभएर चाहिँ यो सबै बेथिति भएको जस्तो लाग्छ मलाई क्या, धेरै राजनीतिकरण भएर चाहिँ।
भने तपाईँहरूसँग चाहिँ के आम नागरिकले कसरी विश्वास गर्ने? तपाईँहरूले चाहिँ त्यही गर्नुहुन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने? ल एक दुईवटा आधार दिनुहोस् न त मलाई। तपाईँको जेनजी नेतृत्वले जो
मेन कुरा चाहिँ म यो भन्छु दाइ, आधार हामीलाई केही पनि तपाईँहरूले विश्वास पनि गर्नु पर्दैन। हामी काम गरेर मात्रै तपाईँहरूसँग बोल्छौँ होइन। यसको मतलब हामी कहाँनिर अवसर खोजिरहेको पनि होइन। हामीलाई भनेको जोसुकै आओस् धनकुटामा राम्रो व्यक्ति आउनुपर्छ भन्नेमा हाम्रो दुई मात्रै छैन हेर्नु। र यो कुरामा हामी कसरी विश्वास दिलाउन सक्छौँ, आफू पनि अहिले हामीले यहाँनिरको शैक्षिक नीतिहरू चाहिँ आफू नै आफै त्यो ठाउँमा चाहिँ हाम्रो साथीभाइहरू पनि अध्ययनरत छन् र आफू पनि चाहिँ यहाँनिर होमिराख्दाखेरि चाहिँ यहाँको सबै वातावरण हामीले बुझिरहेको छौँ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा यहाँनिर धनकुटाको नागरिक भएको हैसियतले पनि हामी धनकुटा जिल्लावासी र नेपाली भएको हैसियतले हामीले त्यहाँनिरको जान्ने हक अधिकार छ जस्तो लाग्छ र यो कुरामा हामी क्वेसन उठाउँछौँ र उहाँहरूले हामीलाई त्यो प्रिन्टेड कागज देखाएर मात्रै चाहिँ भाग्न चाहिँ पाउनुहुन्न। हामीले एकदम त्यसको विवरणसहित एकदम माइक्रोमा हामी गएर चाहिँ त्यसको काम भएको छ छैन भनेर हामी हेर्छौँ।
खोज्नुहुन्छ?
र यसमा चाहिँ तपाईँहरू जुन एउटा पत्रकारिता क्षेत्रको साथीहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नु पनि आवश्यक छ यो विषय।
ठिक छ। कहिलेसम्म तपाईँहरूको यो अभियानले चाहिँ कहिलेसम्म सार्थक पाउँछ अथवा त्यसलाई कहिलेसम्म चाहिँ तपाईँहरूले त्यो सुरुवात गर्नुहुन्छ, कहिलेदेखि सुरु?
त्यो चाहिँ क्रमशः हुन्छ सर है, अहिले तत्कालै भन्दा पनि तपाईँको क्रमशः रूपमा समयले मागेको समयमा हामी आउनेछौँ र कुनै कम्प्लेन केही भयो भने जहिले पनि हामी रहन्छौँ, किनभने हामी भनेको चाहिँ सरोकारवाला हो, यो हामी सबैको हो क्या, मैले मात्र गर्नुपर्छ भन्ने पनि होइन, उहाँले मात्र गर्नुपर्छ भन्ने तपाईँले पनि होइन, हामी सबैजना एकजुट भएर चाहिँ गर्नुपर्छ भन्ने हो क्या।
अहिले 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 हो यो हो यो हो, यसमा त प्रत्येक नागरिक जवाफदेहिता हुनुपर्छ नि।
यो चाहिँ अभियान भनेकै हाम्रोबाट स्टार्ट हुन्छ नि त।
भनेपछि अब धनकुटाका नागरिकहरू ढुक्क भएर बस्दा हुन्छ। अब धनकुटामा बेथिति, अन्याय, अत्याचार हुँदैन, यसको आवाज उठ्छ।
अहिले धनकुटाको नागरिकहरू हो, अहिले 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 धनकुटाको नागरिकहरू ढुक्क भएर नबस्नुहोस्। हामी यहाँ सम्भवतः सुरुमा हामी केमा लागेको छौँ भने यो 70 भन्दा माथि जुन हाम्रो युवा साथीहरू एउटा जुन एउटा शैक्षिक ड्रेसमा उहाँहरू जुन एउटा शान्तिपूर्ण आन्दोलन एउटा यो जुन सरकारले चाहिँ एउटा जुन गोली चलाउने आदेश दियो, उहाँहरूले सत्तामा चाहिँ सत्ता उहाँहरूले सत्ता हासिल गर्दै गर्दाखेरि त्यही नेपाली जनताको आमा बाउले चाहिँ एउटा दुःख गरेर कहाँ कहाँ हिँडेर गएर उहाँहरूले भोट मतदान दिँदै गर्दाखेरि चाहिँ उहाँहरूकै छोराछोरीलाई चाहिँ जुन टाउकोमा गोली ताकी ताकीमा हान्ने काम भएको छ। सुरुमा यो जुन गोली हान्नेहरूमाथि चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ, हाम्रो पहिलो माग यो हो। त्यसपछि धनकुटामा हामी त्यो कुरा कहिले हुन्छ भन्ने कुरामा हामी बिस्तारै लाग्न सक्छौँ। तर यो कुरा अहिले जुन देशको एउटा केन्द्रित देशकै ध्यान आकर्षण भइरहेको छ, यो शहीद परिवारहरूले चाहिँ निकास पाउनुपर्छ। उनीहरूको रगतमाथि चाहिँ खेलवाड हुन हामी दिन्नौँ।
यही सन्दर्भमा मैले तपाईँलाई के जोडेँ भन्दाखेरि चेन्जेस हुँदैछ, बिस्तारो हुँदैछ।
त्यही हो हाम्रो मेन कुरा चाहिँ यो हो।
तपाईँको अब जस्तै हिजोको दिनमा यहीँ अब धनकुटा स्ट्यान्डबाट पनि धेरै कम्प्लेन आयो हाम्रो बसको सेवामा चाहिँ डबल शुल्क लिन्छ भनेर। हामीले त्यो प्रभावकारी गर्नुपर्छ भनेर हामीले एसपी साहबलाई भेटेर त्यो हामीले एउटा पत्र पनि बुझायौँ। अब हाम्रो सुनिदिनुहुन्छ सुनिदिनु हुँदैन त्यो छुट्टै कुरा हो, तर हामीले गर्नुपर्ने र हामीले सक्ने चाहिँ बेस्ट ट्राई गर्दैछौँ। जस्तै माथि पछिल्लो उदाहरण दिनु चाहन्छु तपाईँलाई, चौतारा त्यो अगाडि काबेली अगाडि धेरै त्यो बयरको पात झर्थ्यो, त्यो एटलिस्ट नगरपालिकाले त आफै देखेर गर्नुपर्ने हो नि त। तर हजुर हजुर बर पिपलको त्यो बर भन्ने हुन्छ नि, जो समथिङ जे भए पनि आउँछ है, त्यसले त्यहाँ म देखादेखि त 10जना एक्सिडेन्ट भएको देखेँ है।
बरको रुख हो। हो।
मलाई लाज लागेर मैले फोन गरेर मैले भनेर त्यहाँ सरकारवालाहरूलाई जस्तै दमकललाई बोलाएँ त्यो दिन होइन, नगरपालिका सीताराम सरलाई भनेर। तर आनाकानी अलिकति हुँदो रहेछ, किन आउने, यो चाहिँ यस्तो हो क्या, यो नगरको काम हो कि होइन भन्नु त सर, होइन नगरको काम हो नि त, नगरको काम हो।
किन नगरपालिकाले चाहिँ किन यहाँको नागरिकले नबोलेर नगरेको रहेछ कि के महसुस गर्नुभएको छ तपाईँ?
हजुर मलाई चाहिँ त्यही हुन्छ, बजारको मान्छेहरू चाहिँ अब एकजुट भएर बोल्नै पर्छ। हामी किन दबियो किन पछाडि पऱ्यो भन्दा चाहिँ नि हामीले चाहिँ बोलिनौँ, त्यो झोलेतन्त्र भन्दा अरूभन्दा पनि हामी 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 जनता, हामी नागरिक नै बोलेको छैनौँ नि त।
यो झोलेतन्त्र र दलेतन्त्रको चाहिँ दबाब हो क्या धनकुटामा, अरू केही पनि छैन। आम नागरिक चाहिँ
हामी त बोल्नु पर्यो नि त, यो रङ भएको छ भने रङ भएको छ, राइट भएको छ भने राइट।
किन बोलिनौँ? यहाँको जस्तै जेन्जीको नेतृत्वहरू हुनुहुन्छ तपाईँहरू, यहाँका नागरिकहरू व्यथितिको विरुद्धमा अथवा जुन अत्याचार अन्याय भइरहेछ किन बोल्दैनन्?
क्लियर कुरा उहाँहरूलाई नराम्रो लाग्न पनि सक्छ, म भनिदिन्छु यो कुरा चाहिँ।
त्यो चाहिँ यस्तो हाम्रो मान्छेको प्रवृत्ति जुन छ नि, हाम्रो दाई छ नि त, हामीमा त यहाँ सबैमा छ है, हाम्रो दाई, हाम्रो भाइ, हाम्रो काका भनेर उसलाई पो अलिकति नराम्रो लाग्छ कि त्यो भन्ने चाहिँ परिपाटी चाहिँ पहिला किन पनि डेभलप भयो भन्दाखेरि तपाईँको त्यही तरिकाले के ट्रिट पनि गरिन्थ्यो क्या हिजोको।
हाम्रो काका, हाम्रो भतिजो, यही हो, बिग्रिने नै हो।
हो।
अब आजको दिनमा मैले कम्प्लेन लगेर गएँ भने भोलिको दिनमा मलाई हेर्ने नजरै अर्को हुन्छ क्या है। अनि त्यो कारणले चाहिँ यहाँ धनकुटाको नागरिकहरूले त्यसरी नराख्नु भएको होला। तर अब यो जुन जेन्जीको मुभमेन्ट पछि चाहिँ एउटा मान्छेमा के विश्वास भएको छ भने हामीले चाहिँ राइट टु इन्फर्मेसन चाहिँ हामीसँग छ भन्ने एउटा प्रत्याभूतिता दिलायौँ नि त। यो आन्दोलन चाहिँ के सफलता ल्यायो भन्दाखेरि हामीले क्वेसन चाहिँ राइज गर्नु पाउँछौँ, रङ भएकोलाई रङ भन्नु पाउँछौँ भन्ने कुराहरूमै आयो नि त होइन। अब जस्तै तपाईँको पछिल्लो उदाहरण देख्नुहुन्छ भने हाम्रो कतिपय साथीहरू विदेश जानुहुन्छ, विदेशबाट आएर कतिपय भिडियोहरू पनि देख्नुहुन्छ नि त, आवाज त्यहाँबाट पनि बुलन्द भयो। बुलन्द चाहिँ कसरी हुँदो रहेछ आवाज भन्दाखेरि इन्टरनेट र कम्युनिकेसनको माध्यमबाट बुझाउन सक्यो भने चाहिँ सबैले बुझ्ने पनि रहेछ। यही माध्यमबाट चाहिँ हामीले सबैजना कोअर्डिनेट गरेर चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ नागरिकलाई। हाम्रो अधिकार नै हो, हामीले सोध्नै पर्छ कहाँ के भएको छ, टुर्खेल किन त्यस्तो भएको छ, जस्तै हस्पिटलमा किन चाहिँ अब राम्रो व्यवस्थापन भएको छैन, पानीमा के भएको छ, सबै कुरा हामीले सोध्नु सक्नु पर्यो क्या।
अब यो पछिल्लो समय आम नागरिकहरूको अलिकति ऊ चाहिँ यो जेन्जी आन्दोलनले बजार केन्द्रित अलिक भयो कि गाउँका जेन्जीहरूलाई चाहिँ समेटेन कि गाउँको विकास निर्माणलाई चाहिँ समेट्न खोजेन कि भन्ने आरोप चाहिँ जेन्जीलाई छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ दर्शनजी?
यस्तो हो। अब यो भनेको चाहिँ हामीले
अलिक केन्द्रित चाहिँ सहर बजारै भयो, सामाजिक सञ्जाल चाहिँ अलिक बढी सहर बजारको अलिक सञ्चालन गर्ने हो एउटा।
यसमा म एउटा उदाहरण दिन्छु ल। हामीले फर्स्ट आन्दोलन गरिसकेपछिको हाम्रो फर्स्ट माग भनेकै के छ थाहा छ सर? हामीले त्यो जुन चुङमाङमा शहीदको परिवारहरूको जुन उहाँ छत्रमान सिंह शहीद हुनुभयो नि, त्यहीँको चाहिँ रोडको चाहिँ विकास होस् भनेर हामीले फर्स्ट एजेन्डा लाने नै हामी हो। हामी कसरी चाहिँ अनि बजार केन्द्रित भयो त? बजार केन्द्रित चाहिँ होइन, हामीले चाहिँ गाउँ गाउँसम्म सडक जोडेर
शहीद परिवारलाई त पहिलो प्राथमिकता। र तपाईँको क्वेसनमा चाहिँ हल्का मैले के भन्न चाहेँ भने यो जेनजी चाहिँ बजार केन्द्रित मात्रै भन्दा नि यो जुन हाम्रो पुस्ता छ, अहिलेको पुस्ता चाहिँ एकदमै यो सामाजिक सञ्जालसँग चाहिँ एकदम नजिकिने पुस्ता हो नि त। यो विद्रोह पनि तपाईँलाई थाहा होला, सम्भवतः यो फेसबुकहरू लगायतका यो सामाजिक सञ्जाल 28वटा कि 22वटा कतिवटा बन्द गरेदेखि मुख्य कारण त यसलाई पनि लिएको थियो नि त यो जेनजीको आन्दोलनलाई। अनि अरू भ्रष्टाचार व्यथितिको विरुद्धमा चाहिँ युवाहरू उत्रिएका थिए र यो सरकारले चाहिँ यसलाई चाहिँ एउटा टेबल टकको रूपमा चाहिँ हुन्छ, जेनजीको माग सम्बोधन हुन्छ। अहिलेको तपाईँहरूको पुस्ता सामाजिक सञ्जालसँग नजिक हुनुहुन्छ, हामी यसलाई एकदम सार्थकता दिलाउँछौँ भनेर उहाँहरू लाग्नु पर्ने थियो। तर उहाँहरू चाहिँ एकदम तानाशाही तरिकाले चाहिँ हामीसँग सत्ता छ, हाम्रो सबै थोक छ, हामी जे पनि गर्न सक्छौँ, यस्ता मुला युवाहरू जति पनि जन्मिन्छ तिमीहरूलाई खाडी नै पठाउने हो भन्ने टाइपले चाहिँ एउटा जुन यो दलतन्त्र लागेको छ, यसको विरुद्धमा त हामी जस्तो युवाहरूलाई कि त मारेरै सक्नु पऱ्यो, नत्र त हामी त आवाज त उठाइ नै राख्छौँ।
हो, हजुर, कुनै राजनीतिक दलसँग आबद्ध नभईसँगै उठाउनुहुन्छ, निष्पक्ष रूपमा उठाउनुहुन्छ?
हो। र कुनै राजनीतिक दलसँग आबद्ध पार्टीभन्दा माथितिर त देश हो नि त दाइ, त्यो हो नि त। तर उहाँ अहिलेको यो अघि पनि मैले भने यो विद्यार्थी सङ्घहरू धनकुटामा उहाँहरूले विघटन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर जुन एउटा विद्यार्थी हकहितको लागि उहाँहरूले जुन सङ्गठन बनाउनु भएको छ त्यो विद्यार्थीको निधारमा चाहिँ गोली ताकी ताकी हान्दाखेरि चाहिँ उहाँहरू के हेरेर बस्नुभयो?
बोल्नु भएन किन?
के विद्यार्थी सङ्गठन भनेको चाहिँ एमाले र काङ्ग्रेसकै पार्टी सदस्यले मात्रै विद्यार्थी हो त? त्यो होइन नि त। एउटा विद्यार्थी भनेको त निष्क्रिय नेपाली नागरिक होइन र? एउटा जेनजी पुस्ता भनेको त 13 वर्षदेखि माथि 28 वर्षदेखि मुनिको त जो पनि जेनजी हुनु पायो नि त। म हिजो विगतमा जुनसुकै पार्टीमा भए पनि मैले पनि पार्टी त्याग गरेर म मेरो पुस्तालाई चाहिँ मेरो आवश्यकता छ भनेर म पनि लागेको मान्छे हो नि त। त्यो भइसकेपछि त
भनेपछि अब सही विचार र विकास र समृद्धिको लागि युवा पुस्ता बोल्छ, जेनजी पुस्ता बोल्छ।
हो दाइ,
हजुर,
हाम्रो
यसमा कुनै
डराउँदैन आवाज। हजुर, आवाजले डराउँदैन।
बाउ हाम्रो काकाहरू सोझो थिए, उनीहरूलाई केही पनि थाहा थिएन, उनीहरूलाई जे भन त्यहीमा उनीहरू माने। तर अहिलेको पुस्तामा त्यो नसोच्दा पनि हुन्छ। अहिले एकदम एकाउन्टेबिलिटी पारदर्शिता भएन भने यदि तपाईँ सम्हाल्न सक्नुहुन्न भने छोडिदिनु, किनभने नगरपालिका गाउँपालिकामा सीमित स्रोत साधन हुन्छ, त्यो सबैलाई थाहा छ।
यो
तर अब जनताको कर पाइ पाइ पसिना यसो गरेर, किनभने कर जनताले तिरेको छैन भन्ने कतिलाई लाग्दो रहेछ, तर यो तपाईँले 5 रुपियाँको केही कुरा किन्नुहुन्छ भने त्यसमा पनि तपाईँको अप्रत्यक्ष कर जोडिएको हुन्छ। सबै नेपाली नागरिकको पसिना पसिना त्यहाँनिर लगाएर जम्मा भएको पैसा चाहिँ कसैले चाहिँ मनमानी हिसाबले चाहिँ उसको कार्यकर्ता पाल्ने, कार्यकर्ता भर्ती उसको मनमानी ढङ्गले चाहिँ त्यसरी गर्छ भने त जनता त चुप लगाएर बस्ने।
अब छोडिँदैन हैन, हरेक कुरामा आवाज उठ्छ।
हामी जस्तो हो, हामी त देशमै हो, हामी देशमै के गरौँ भनेर बसिरहेको छौँ भने हामी हाम्रो भविष्य देशमा खोज्न पाउने कि नपाउने त्यो अधिकार हामीलाई छ छैन। हो, यही हो कुरा।
त्यसो भए यहाँका नागरिकहरूले अथवा यहाँको प्रशासनले, स्थानीय सरकारले जेनजी आन्दोलनलाई समर्थन गर्दै यहाँका पर्यटन प्रवर्धन, कृषिमा क्रान्ति गर्नको लागि के गर्नु पर्ला सिरजजी?
टुरिज्म सेक्टरको लागि चाहिँ के हुन्छ भने अब तपाईँको स्मल चेन्जेसले पनि धेरै इफेक्ट पर्दो रहेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण भनेको चाहिँ हाम्रो ओरेन्ज सिटी छ नि, जुन यो ओरेन्ज सिटीले दिएको छ। हो, यस्तै सानो सानो परियोजना, एटलिस्ट सानो सानो परियोजना ल्याएर हामीले एक इम्प्लिमेन्ट गर्नु सक्यो भने चाहिँ टुरिज्ममा चाहिँ राम्रै फड्को मार्न सकिन्छ जस्तो पनि लाग्छ। अहिले जस्तै यो ओरेन्ज सिटीको यो अवधारणाले गर्दा पनि धनकुटामा चाहिँ धेरै पर्यटन भित्रेको छ। हो, त्यस्तै अब जुन उहाँहरूले कन्टिन्युसली प्रोग्राम गर्नुहुन्छ नि, त्यस्तो प्रोग्रामहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो। स्थानीय निकायले चाहिँ बजेट छुट्याइदिनु पर्यो है। अनि टुरिज्म भन्दैमा अब हाम्रो चाहिँ पहिला चाहिँ कस्तो परिपाटी थियो भने टुरिज्मको कुरा गर्ने, स्टार होटेलमा चाहिँ तपाईँको बसिदिने, अनि एक दुईवटा गफसप गरिदिने, ब्यानरहरू चेन्ज गरिदिने होइन, अनि बजेट सकाउने, त्यो कार्य चाहिँ नहोस्। अब चाहिँ के मेरो आवाज चाहिँ के छ भने जुन बजेट जेमा आउँछ त्यो एक्चुअलमा चाहिँ हुनै पर्यो र युटिलाइज हुनै पर्यो भन्ने चाहिँ हो मेरो।
कृषि क्रान्तिमा चाहिँ म एउटा युवा व्यवसायी पनि, कृषकको परिवारबाटै पनि आएको हो म होइन।
कृषक पनि
त्यो भएको हिसाबले पनि म हल्का बोलौँ। यो जुन यो जति पनि कृषकहरूले चाहिँ कृषिमा आबद्ध भएको हाम्रो ठाउँ तपाईँ छतर जोफारी गाउँपालिका जानु भने एकदम कोपीहरू चाहिँ एकदमै बाह्रै महिना चाहिँ त्यहाँ प्रायःको मान्छेहरूले चाहिँ बारी खाली राख्नुहुन्न क्या।
हो।
धनियाँदेखि लिएर अन्य अन्य खेतीहरू थुप्रो हुन्छ त्यहाँनिर, तर त्यसको बजारीकरण चाहिँ स्थानीय निकायले हेरिदिएको छैन क्या। कमाउनु भनेको दलेले मात्रै कमाइरहेछ क्या, बिचौलियाले मात्रै पैसा कमाइरहेछ। कृषकको जीवनस्तर हिजो विगतमा 5 वर्ष अगाडि जुन थियो, बरु उसले 20 रोपनीमा उसले खेती एक्सपान्ड गर्दा पनि ऊ ऋणमा डुब्ने स्थिति छ।
अब के गर्नु पर्ला त?
यसमा चाहिँ फर एन इक्जाम्पल म के दिन्छु भने नि, हाम्रो चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा भएको रहेछ भने नि, धरानको व्यापारी आउँछ, सिधुवा जान्छ, धरानमा त्यही प्रोडक्ट होइन किन्छ है। फर एन इक्जाम्पल तपाईँको कोपी 10 रुपियाँमा किन्छ भने त्यो ट्रान्सपोर्टेसन लगेर धरानमा पुगाउँछ, त्यो धरानमा पुगिसकेपछि फेरि त्यही कोपी चाहिँ धनकुटामा हामीले खाँदैछौँ 50 रुपियाँ लाएर। किन भन्नु त यो कुरा किन हुँदैछ भन्दा
अब के गर्नु पर्ला दर्शनजी, के गर्नु पर्ला लु भन्नुहोस् त?
यसको लागि चाहिँ म राज्यले के गर्नु हो,
राज्यले के गर्नु पर्ला? किसानहरूको जीवनस्तर उकास्नको लागि के गर्नु पर्ला?
यो भनेको यो चाहिँ सानसानो भूमिकाले पनि यसलाई चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छ क्या। जस्तै अहिले पनि हाम्रो सरकार केमा चाहिँ केन्द्रित छैन भने अहिले पनि केमिकल फर्टिलाइजरहरू पेस्टिसाइडहरू बेच्नेमा चाहिँ हाम्रो लागिरहेछ, तर अर्ग्यानिक कसरी माटोको उब्जन शक्ति पनि त राख्नु पर्ला होला नि त। भोलि त यो त घट्दै गएर त शून्य पनि हुनसक्ला नि त, किनभने माटै रहेन भने त हाम्रो माटोको उब्जनी शक्ति नै रहेन भने त यो त भोलि त उत्पादन हुँदैन। र मुख्य कुरा कृषकको जीवनस्तर सुधार्नको लागि चाहिँ भनेको कृषक र मार्केटसँग चाहिँ डाइरेक्ट कनेक्सन बनाइदिनु पर्यो, बजारीकरणको व्यवस्थापन गरिदिनु पर्यो।
बजारीकरणको व्यवस्था गर्नु पर्यो।
बजारीकरणका साथसाथै अब तपाईँको के पनि भने नि, तपाईँको जुन किसानहरूले मल पाउनुपर्छ त्यो मलहरू पनि उनीहरूले एक्चुअल
यो मल
भनेपछि यहाँहरूको भनाइ चाहिँ के छ भने
कोल्ड स्टोरहरूको अवधारणा
कोल्ड स्टोरको अवधारणा भयो,
अवधारणा
ल्याउनु पर्यो
इरिगेसन भयो है,
ल्याउनु पर्यो होइन, तर
होइन,
सिँचाइको। हजुर,
बजार किसानहरूको लागत मूल्य होइन, उत्पादन जुन लागत लाग्छ त्यसभन्दा केही रुपियाँ चाहिँ बढीमा बेच्न सक्ने बनाउनु पर्यो होइन त?
बेमौसमी खेतीहरू ल्याउनु पर्यो। मेन कृषक कृषि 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 कुराको उत्थान गर्ने कसरी हो भनेको चाहिँ यो जुन हाम्रो जति पनि हामीले यो जति पनि हाम्रो कृषिको उत्पादन भइरहेछ, जस्तै हामी अलैँची यहाँनिरबाट बेच्छौँ, भारतमा जान्छ, त्यही चिज एउटा दाना चाहिँ त्यहाँनिरबाट दबाई भएर यहाँनिर हामी 50 रुपियाँ हालेर किन्छौँ र त्यो लाखौँ उसले लाख रुपियाँमा त्यहाँ लग्यो भने उसले त्यो करोडौँको व्यवसाय त्यहाँनिरबाट नेपालमै गरिरहेछ क्या।
हो। त्यो चाहिँ
भनेको नेपालमा उद्योगहरू चाहिँ स्थापना हुनु पऱ्यो,
यो धेरै केही गरिराख्नु पर्दैन रहेछ क्या दाइ। के चाहिँ हजुर,
उद्योगहरू उठाउनु पर्यो, क्यासमा कन्भर्ट गर्ने खालकै उद्योगहरू हुनु पर्यो।
हुनु पऱ्यो, देशको पैसा नेपालमै रहनु पऱ्यो।
त्यो धरानको कृषि त्यो ऊ छ नि दाइ।
आयात निर्यातको सिस्टम चाहिँ सरकारले बुझ्नु पऱ्यो नि त। पहिला त देशको पैसा देशमै राख्नु पऱ्यो, बाहिरको पैसा पनि देशमा ल्याउनु पऱ्यो, अनि नै नेपालीको जीवनस्तर सुध्रिने हो। यो चिल्लो रोडले त गरिब जनतालाई त खान दिँदैन, लाउनु दिँदैन, उनीहरूले त दुःखै गर्ने हो। त्यो भएर कृषकको जीवनस्तर जबसम्म देशमा चाहिँ सुध्रिँदैन तबसम्म देशमा परिवर्तन पनि हुँदैन।
भनेपछि किसानले उत्पादन गरेको चिजबिजहरू चाहिँ ग्यारेन्टीका साथ बिक्री हुनु पर्यो,
हो,
हजुर,
सरकारले कृषि बिमा, स्थानीय निकायले कृषि बिमा अवधारणा ल्याउनु पऱ्यो,
सही मूल्य पाउनु पर्यो।
यदि होइन त्यो टिकेन भने अथवा त्यो ड्यामेज भएको कन्डिसनमा चाहिँ त्यो बियर चाहिँ कसले गर्नुपर्छ भन्दा स्थानीय निकायले गर्नुपर्छ।
कृषकहरूलाई चाहिँ शास्ति दिनु पऱ्यो।
किनभने त्यो परिश्रम चाहिँ त्यत्तिकै खेर जानु भएन।
हो, कृषि बिमा अवधारणा भनेकै यही हो।
फर एन इक्जाम्पल तपाईँको कति बर्ड फ्लू के भन्छ त्यो लाग्छ नि कुखुराहरूमा लाग्ने होइन, रोग लाग्छ होइन, अब तपाईँको भैँसीमा लाग्छ है, अब तपाईँको भन्नुहुन्छ भने सुँगुरमा स्वाइन फ्लू लाग्छ हो।
रोग लाग्छ हो।
त्यस्तो बेला भक्काभक मर्दा चाहिँ यहाँ स्थानीय निकायदेखि यहाँ लिएर तपाईँको यहाँ भेटनेरीको अफिसको कार्यालयको मान्छेहरूले चाहिँ केही चाहिँ गर्नु पर्यो नि त। अब जस्तै नगरपालिकाले लस बियर गर्नु पर्यो भने भेटनेरीको डक्टरहरू गएर त्यहाँ अवेरनेस प्रोग्रामहरू चलाएर अथवा त्यहाँ जाँचबुझ कसरी के गर्ने चेक गरेर त्यो गरिदियो भने किसानलाई धेरै राहत हुन्छ नि त। त्यो गर्यो भने चाहिँ अलिकति उनीहरूलाई पनि आत्मविश्वास बढ्छ र नेपालमै के गरौँ भन्ने चाहिँ उनीहरूलाई हौसला पनि मिल्छ नि त त्यस्तो गर्यो भने चाहिँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा दर्शनजी, धनकुटाको युवालाई यो धनकुटाको विकास र समृद्धिको लागि यहाँको सन्देश चाहिँ के छ?
हजुर, धनकुटाको विकासको सन्दर्भमा चाहिँ धनकुटामा चाहिँ म अलिकति पर्यटनमा चाहिँ त्यति फोकस गरेको देख्दिनँ र धनकुटा बजारलाई चाहिँ अलिक पुरानो व्यावसायिक केन्द्रको रूपमा स्थापना गर्नलाई चाहिँ यहाँको मुख्य सडक चाहिँ धनकुटाको बिच बजारबाट जब कुद्छ त्यहाँनिरको व्यवसाय चाहिँ निकै गुणाले बढ्छ जस्तो मलाई लाग्छ। अहिले पनि धेरै साथीहरू हिँड्नुहुन्छ तर उहाँहरूलाई त्यसको बारेमा थाहा छैन। र अर्को
त्यसको लागि कसले के गर्नुपर्छ?
यहाँको स्थानीय निकायले चाहिँ बाटोको चाहिँ एउटा जुन मोडालिटी हुन्छ चेन्ज गर्नु पऱ्यो, बिच बजारबाट हाइवे बनाउनु पऱ्यो अथवा कहाँबाट, त्यो भएपछि बजार पनि विस्तार हुँदै जान्छ। यहाँको बजार व्यवस्थापन समितिले त्यो प्रस्ताव ल्याउनु पऱ्यो, स्थानीय सरकारले ध्यान आकर्षण हुनु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ युवाहरूलाई रोक्नलाई धनकुटामा कतिवटा कल कारखाना हिजोको दिनमा थिए। चिन्तन तामाङज्यू धनकुटा नगरपालिकाको मेयर हुँदै गर्दा कति कल कारखाना थिए र अहिले कति, राजेन्द्र राईज्यू चाहिँ माननीय हुँदै गर्दाखेरि कति कल कारखाना थिए धनकुटामा, अहिले कति कल कारखाना छन्, त्यसको उहाँहरूले जवाफ दिनु पऱ्यो। कृषिमा उहाँहरूले के के परिवर्तन ल्याउनु भयो?
अनि उहाँले त के अरे गरिबी घटो, हामीले चाहिँ गरिबी घटायौँ भनेर भन्नुहुन्छ।
अब उहाँहरूले कार्यकर्ताको गरिबी घटाउनु भयो भने कुनै हामीलाई त थाहा भएन, नत्र जनताको स्थिति त हामीले पनि घर घरमा देखेको छौँ, परिवर्तन खासै चाहिँ देखेको छैन।
भनेपछि अब धनकुटाका युवाहरूले आफ्नो जिल्लाको विकासको लागि एक भएर लाग्नु पर्यो, उठ्नु पर्यो, यहाँको भनाइ यही हो नि त।
लाग्नु पऱ्यो। यदि अहिले पनि तपाईँहरू सचेत हुनुहुन्छ भने तपाईँ पार्टीतन्त्र भनेर तपाईँ उठ्नुहोस् र तपाईँ के भनेर लाग्नुहोस् भने तपाईँ आफ्नो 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 पिँढी त तपाईँले हिजो 3 दशकदेखि जुन नेताहरू थिए अहिले पनि उनीहरू नै छन् कुर्सीमा, युथहरू हामीले देखेको छैनौँ। र राजतन्त्र फ्यालियो, निरङ्कुश राजतन्त्र फालियो भनेर चाहिँ एउटा देशमा गणतन्त्रको चाहिँ एउटा खुसियाली मनाए मान्छेले, तर गणतन्त्र त आएको रहन्छ। 30 वर्षदेखि त एउटै सत्ताधारीहरूले कब्जा गरिराख्नु भएको छ, उहाँहरू अहिले पनि कुर्सीको लडी लडाउमा देखिन्छ, हामी त हेरिरहेको छौँ नि त।
त्यसो भए त्यसमा लाग्नु भएन, देश र विकास एउटा देश सबैभन्दा माथि हुन्छ होइन, त्यसमा लाग्नु पर्यो भन्ने यहाँको सन्देश छ।
छैन उहाँहरूको हो हो
अब सिरजजी, अन्त्यमा एक मिनटमा
त्यही हो।
हजुर हजुर,
तपाईँको सन्देश चाहिँ के छ युवाहरूलाई?
मेरो युवाहरूलाई त अब अहिले विभिन्न दलमा हुनुहुन्थ्यो होला, विभिन्न आस्था राख्नुहुन्थ्यो होला, विभिन्न सिद्धान्त थियो होला, तर यो चाहिँ टाइम भनेको अब कस्तो चाहिँ बेला आएको छ भने सबैजना युनाइट भएर जेनजी मात्र होइन XYZ सबैजना मिलेर एउटा चाहिँ यस्तो क्रिएट गरौँ कि हामी चाहिँ एउटा फर्म जस्तो जुन चाहिँ त्यसले चाहिँ दबाबमूलक प्रेसर दिन सकोस् सबै ठाउँमा। तपाईँको स्थानीय निकायदेखि लिएर बोल्नु कहीँ नडराओस्, हामीले पाउनु पर्ने कुराहरू पाउनै पर्छ र हाम्रो जुन बजेटहरू कहाँ गइरहेछ, ट्याक्स केमा हामीले के को लागि तिर्दैछौँ, यो सबै अवेरनेस हुनुपर्छ र हामीले यो सबै चाहिँ बुझाउनु सक्नुपर्छ। एज अ हामी चाहिँ होइन जेनजी युवा र टेक्नोलोजीसँग धेरै बुझेको छौँ भने हामीलाई चाहिँ इन्फर्मेसनहरू सब थाहा हुन्छ नि त। हो, हामीले चाहिँ हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ सिकाउनुपर्छ, हाम्रो प्यारेन्ट्सहरूलाई गाइड गर्नुपर्छ कि त्यो रङ थियो, पहिलाको सिस्टम रङ थियो र त डेभलपमेन्ट भएन, अब त्यही डेभलपमेन्ट चाहन्छौँ र त हामीलाई अब चाहिँ परिवर्तन चाहिएको छ, नयाँ फेस चाहिएको छ भन्नु कारणै यही हो।
भने यसको लागि सबै मिल्नु पर्यो।
हजुर, सबै मिल्नु पर्यो, एकजुट हुनु पर्यो।
मिल्नु पर्यो,
अनि हाम्रो यो पर्यटनमा पनि एकदमै फड्को मार्नु पर्यो, किनभने धनकुटा यस्तो ठाउँ हो जहाँ चाहिँ गर्मी पनि हुँदैन, मोडरेट भन्छ नि, क्लाइमेट पनि ठिक्कको छ क्या, न गर्मी न तातो चिसो। यो क्लाइमेटको धेरै युटिलाइज गर्न सकिन्छ। हाम्रो भेडेटार त्यहीँ छ है। भेडेटार भनेको चाहिँ तपाईँको एकदमै नाम चलेको हो नि त, नेपालमै नाम चलेको भन्दा पनि तपाईँको साउथ एसियामै नाम चलेको ठाउँहरू छ।
ठिक छ, त्यो पछि कुरा गरौँला होइन।
टाढा बजारमा
अब सन्देश चाहिँ एकतामा बल हुन्छ, त्यही भएर धनकुटाको विकासको लागि सबै पुस्ता, जेनजी मात्र होइन, अल्फा,
एकतामा बल हुन्छ। हजुर हजुर हजुर, एकजुट एकजुट।
लाग्नु पर्यो।
जेनजी,
हजुर
हामी त कसै व्यक्तिवादी विरोधी भएर लागेको छैनौँ नि त, हामी त धनकुटाको सुबे हो,
वाइजेड के के भन्छ होइन, सबैजना लागौँ भन्ने यहाँहरूको सन्देश छ होइन।
हजुर हजुर, यो अभियानमा चाहिँ सबैजना जोडिनुहोस्।
जोडिनुहोस्। यदि कसैले भ्रष्टाचार गरेको थाहा पाउनुहुन्छ भने भिडियो क्लिप गर्नुहोस्, राख्नुहोस्, तपाईँ सार्वजनिक गर्न सक्नुहुन्न भने हामीलाई पठाउनुहोस्।
अब गर्नुहोस्।
किनभने त्यो त हाम्रो भविष्य त तपाईँले देखि देखि पनि हाम्रो भविष्य चाहिँ त लुट्दै हुनुहुन्छ क्या। तपाईँ यदि भ्रष्टाचार गरेको थाहा पाइ थाहा पाइ पनि तपाईँ चुप लगाएर बस्नुहुन्छ भने तपाईँले आफ्नो मात्रै होइन, तपाईँले पुरै धनकुटेली जनताको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ।
यस्तो हो, हाम्रो अब आउने सन्ततिले पनि हामीलाई चाहिँ गर्व गर्नु सकौँ क्या, यो चाहिँ यस्तो पुस्ताको मानिसहरू हो, उहाँहरूले गरेर चाहिँ देशमा डेभलपमेन्ट भयो र विकास भयो भनेर हामी चाहिँ ज्वलन्त उदाहरण बनेर
हो,
काम गर्न सकौँ।
जानु सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्थ्यो र सन्देश पनि राम्रो जान्थ्यो जस्तो लाग्छ सर।
हुन्छ, धन्यवाद। अन्त त म के भन्न चाहन्छु भने अन्त्यमा यो हाम्रो कुनै व्यक्तिवादी होइन, धनकुटाको विकासको लागि सम्पूर्ण धनकुटा नागरिक जबसम्म ऐक्यबद्धता जनाएर चाहिँ लाग्नुहुन्न तबसम्म यो सम्भव छैन। अहिले हामी हिजोको दिनमा हजारौँमा एउटा आवाज उठेको छ जुन त्यो अब त्यो चिजलाई चाहिँ एकदम बुलन्द भएर लानुपर्छ। हामीले धनकुटेले एकदम चाहिँ ट्रान्सप्यारेन्सीको रूपमा जसले काम गर्न सक्नुहुन्छ उहाँलाई नै चुन्ने हो। अग्रसर भएर जो आउनुहुन्छ उहाँलाई हाम्रो सपोर्ट छ, साथ छ, तर दलतन्त्रबाट चाहिँ मुक्त हुनु पर्यो।
हस्, समय दिनुभएकोमा यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आज हामीले विशेष गरेर कार्यक्रम हाम्रो चासोमा धनकुटाको नेतृत्व, जेनजी नेतृत्वहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूसँग धनकुटाको विकास र समृद्धिमा के के गर्न सकिएला, के गरौँ भने चाहिँ धनकुटाको विकास र समृद्धि सम्भव होला भन्ने विषयमा नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा पनि यस्ता विषयहरूमा हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रम उत्पादनका टिमसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी समय एकदमै शुभ बितोस्, रमाइलो बितोस्। नमस्कार।